मेरो परिचय सम्बन्धमा मेरो नाम अन्तसिंह पहच्यु गुरुङ हो र तनु बन्दीपुर 5 बाहुन भन्ज्याङ र त्यसलाई भान्ज्याङ नासा पनि भनिन्छ गुरुङ भाषामा। त्यो चाहिँ मेरो पैतृक स्थल हो र यहाँ काठमाडौँमा चाहिँ अहिले अस्थायी रूपमा बसोबास गर्दैछु। शैक्षिक योग्यता भन्नुपर्दा मेरो ब्याचलर पास गरेको छु मैले, ब्याचलर इन आर्ट। अनि त्यसपछि मेरो अहिले चाहिँ जुन रिटायर लाइफ मैले व्यतीत गर्दैछु 61 सालबाट रिटायर भएर, र साथै रिटायर पश्चात पनि केही समय चाहिँ मैले बाहिरतिर पनि बिताएँ र त्यसपछि चाहिँ अलिकति हाम्रो तमु समाजमा आबद्ध हुने मौका पाएँ। कहाँबाट भने तनु बन्दीपुर छिमकिशोरी तमु समाजको अध्यक्ष भएको नाताले हिउलामा धेरै आबद्ध हुने मौका पाएँ। धेरै कामहरू सिकियो, आफ्नो पछिहरू के कस्तो छ भन्ने कुरा पनि थाहा पाएन त्यो बेलामा है। यहाँ आएपछि धेरै कुराहरू बुझियो, धेरै कुराहरू सिकियो। म पहच्यु परिवारको अध्यक्ष भएको नाताले हाल होइन, अब हामीलाई पोखराको केन्द्रले जुन तम्बहादुर गुरुङ क्याप्टन साहब हुनुहुन्थ्यो, अहिले चाहिँ स्वर्गीय हुनुभयो, 2.5 वर्ष 3 वर्ष जति नै थलो परेर अनकन्सियस स्टेजमा बस्नुभयो, धेरै दुःख पाउनुभयो। त्यो अनुसार चाहिँ नै हामी लाई उहाँले नै हो यहाँ काठमाडौँ स्थापना गरेको, न त कतिपय कुराहरू त धनमान साहब, आरबी साहबहरू यहाँ पहच्यु समाज जम्मा गराउनु भन्ने कुराहरू निकाले होइन, हामी सकेनौँ र उहाँहरू आएर यहाँ चाहिँ काठमाडौँ जिल्लामा चाहिँ नै काठमाडौँ उपत्यकामै भनौँ न यो पहच्यु समाज जम्मा गरिदिएपछि हामी पछ्युहरूसित यस्तो यस्तो रहेछौँ हामी है, अधिराज्यभरमा पहिल्यैदेखिकै भन्ने कुराहरू थाहा भयो। यो अनुसार चाहिँ नै अब हाम्रो पछ्युहरूमा पिएचडी गर्ने एकजना मात्रै रहेछ होइन, प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङ होइन। अनि मन्त्री पनि एकजना मात्रै रहेछ होइन, नरबहादुर गुरुङ तनुको होइन, स्वर्गीय उहाँ पनि होइन।
तनहुँको स्वर्गीय
अनि त्यसपछि चाहिँ नै अब पिएचडी गर्नेहरू अहिले धनमान गुरुङले गर्दै हुनुहुन्छ स्कलर, अनि विनोद दास भन्ने हुनुहुन्छ एकजना। अनि त्यस्तै किसिमको उपसचिव स्तरमा पुगेको हाम्रो के अरे श्रीप्रसाद भाइ लमजुङको अनि सल्लाहकार हुनुहुन्छ पछि उसकै होइन। अनि त्यस्तै किसिमबाट कलाकारहरू धेरै छन् पछिहरू भन्ने बुझ्यो।
कलाकार त
त्यसमा चाहिँ नि अब पहिलो फिल्म पातनीबाट के अरे निर्देशक, निर्माता, त्यस्तै किसिमको नायक भएर 50औँ फिल्म बनाएर मुख्य अहिले देश विदेशमा समेत के अरे प्रदर्शन गर्नुहुने तपाईँ हाम्रो भतिजा प्रितम गुरुङ हुनुहुन्छ होइन, यस्तो व्यक्तित्वहरू। र त्यस्तै किसिमको पुलिसतिर मैले देखिनँ, पुलिसतिर देखिनँ अहिलेसम्म पहच्यु भन्ने रहेको छैन। त्यस्तो किसिमबाट आर्मीतिर पनि म कहाँबाट झुकिएर अहिले लेफ्टिनेन्ट कर्नल हुन पुगेँ होइन, कसरी अब बाटो बिराए के हो अब त्यो भएर यो छैन, यो लेफ्टिनेन्ट कर्नल हुने पनि म मात्रै रहेछु जस्तो लाग्छ है।
त्योभन्दा अगाडि पनि थिएन, पछाडि पनि खासै त्यो ऱ्याङ्कमा छैन।
त्यस कारण यस्तो किसिमका कलाकार त कति कति छन् हौ है।
कलाकार चाहिँ धेरै छ।
अहिले देश विदेशमा गएर आफ्नो होइन एउटा सानो आयोजन गर्ने होइन स्थिति बनाएको छ। अस्ति मात्रै हामीले पछ्युहरूले के अरे एउटा कार्यक्रम गर्नु लागेको थियो, यहाँ गऱ्यौँ पनि, तर म उपस्थित हुन सकेन, काम विषयले अदालत पुग्नुपर्ने भएर अस्ति। अनि जगत पहच्यु भेट्नु भएको छ नि होइन, जगत हजुर संस्थापक अध्यक्ष, अहिले पनि अध्यक्ष हुनुहुन्छ के हो सायद, ए उहाँ आउनुभएछ, अलिकति रकम पनि सहयोग स्वरूप प्रदान गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो।
पछि परिवार युकेको संस्थापक अध्यक्ष अहिले किशोर।
यो पनि तपाईँहरूकै उसले गरेको चिन्हपर्ची हुने मौका पायो, तर प्रत्यक्ष मैले भेट्नु पाएको छैन। 1-1.5 घन्टा त मैले फोनमा कुरा गरेको थिएँ है।
मैले सुनेको थिएँ काका, नेपाल आर्मीमा सम्भवतः अलिक पहिले नै हो, इतिहासको कालखण्डमा एकजना पहच्यु हुनुहुन्थ्यो अरे। त्यो चाहिँ हामीले रिसर्च गर्नुपर्ने बेला भएको जस्तो लाग्छ।
एकदमै मैले त्यो
त्यो
हो, मैले त्यो सम्बन्धी अलिअलि प्रेमसिंह बस्नेतहरूसित पनि कुरा गरेका थिएँ होइन।
अब होटल संसारको बाबु पनि उहाँकै खलक रहेछ,
पेल्का चौर उताबाट आएको हो,
क्याप्टन तम्बाहरू पनि उता खलक, पेल्का चौरको लक्ष्मण गुरुङ जङ्गबहादुरको पालामा
पेल्का चौरतिरबाट स्याङ्जाको हो। त्यो बेलाको चाहिँ मैले सुनेको थिएँ।
त्यो बेलामा अस्ति जगमान गुरुङ साहबले प्रवचन दिनुभयो बेलामा उहाँले चाहिँ नै त्यो खुकुरी तरबारले ढाल र तरबार हुन्छ नि त होइन, छेक्ने, उसले छेक्नै परेन भनेपछि ढाल फालिदिएर अनि खुकुर तरबारले मात्रै छप्काउँदा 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 त्यो उसमा बिँडमा नै हात टाँसिएको अरे है, त्यो रगतले बिहान तातो पानीले गरेर गर्नु पऱ्यो अरे भन्ने किसिमको त्यस्तो किसिमको व्यक्तित्व त्यो बेलामा जङ्गबहादुर पालामा लेफ्टिनेन्ट कर्नल पुग्नु भनेको कुरो पनि अहिलेको चिफ सराई होला है। त्यस कारणले उहाँलाई उहाँको खोजिन्दित गरेर हामीले राख्नुपर्ने अब बाध्यता छ हामीलाई है, राख्नुपर्ने हाम्रो।
हामीले वंशा अहिले निकाल्दैछ होइन, पछिको वंशावली निकाल्दैछ होइन।
हजुर, वंशावली निकाल्दैछ। यो वंशावली सम्बन्धी त्यो त केन्द्रले अलिकति अहिले अब होला, अबको नियमले अब यो गर्ला, 2 वर्षमा त्यस्तै भयो।
अब
हामीले चिठी पनि पठायो, एउटा कमिटी त गठन गरौँ त कमसेकम, त्यसपछि उसलाई चाल्दै जान्छ नि त कदम भनेर पठाउँदै गरेन। हामीले अस्ति उहाँलाई पनि बोलायौँ यहाँ है, निमपछिलाई। अनि त्यसपछि पहिलो वंशावली सोधखोजको श्रृङ्खला 1 भनेर हामीले प्रवचन कार्यक्रम चलाएको हो। अब दोस्रोमा चाहिँ अब धनमान साहब र आइबी गुरुङलाई र उहाँसित पनि छ अरे धेरै, उहाँ पनि त्यही इलाकाकै हुनुहुरहेछ मन्त्रीज्यू होइन। त्यस कारणले त्यो अब दोस्रो श्रृङ्खलामा राखौँ कि भन्ने विचार गर्दैछ विदिन यो फागुनभित्र नै गरेर है।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe and share it.